फ्रान्स के फ्रान्स?
ल हामी बाउछोरी अब लाग्यो है त हाम्रो। कहाँ गएको अरे पापा हामी?
फ्रान्स गएको के फ्रान्स? अहिले हामी कहाँ आइपुगेको छौँ छोरी?
फ्रान्स गएको। अहिले हामी हाफबनाफमा पापा।
हाफ बनास भन्ने
हामी चाहिँ आएको अघि नै घरबाट निस्किनुभन्दा अगाडि भिडियो बनाइनँ मैले आफू यहाँ।
यो जर्मनको किन चाहिँ सिटी होइन नि त सार।
हजुर पापा।
ओहो,
यो मुनि गडेउला कुद्दैछ।
ऊ यहाँ उहाँ हेर्दा तत्र मम्मा गर्दैछ।
आज चाहिँ हामी पापा र म फ्रान्समा गएको, किनभने काम ल काम सकेर म चाहिँ काम सकेर पापालाई फ्लाइटमा जाने भनेर भनेको, पापाले फ्लाइटमा नजाम, यहाँबाट त 1.5 घन्टा हो नि त, 1 घन्टा 30 मिनट।
ऊ उतातिर हेर न, उहाँ कहाँ के कुदैछन् बस यो बस।
तर पापाले चाहिँ यतै बस्नु पापा, मेरो ब्याग उडाइदिएला है फेरि पापा,
ल उति किनभने चाहिँ उडाउँदैन, पसेर उनीहरूवाला छैन नि।
हामीसँग टाइम छ क्या इनफ। म त अघि त घरबाट त बेस्ट। यता बस्नु त पापा, मान्छेहरू अरू अरू मान्छेहरूलाई देखिन्छ। अनि आत्तिएर अलिक चाँडो आएछु, अझै 2 घन्टा छ हामीसँग टाइम, 2 घन्टा टाइम छ। त्यही भएको भएर हामी चाहिँ यत्तिकै बसिरहेको। हामी चाहिँ टन्न खाना खाएर पापाले ढेँडो, के भयो पापा, के भयो?
यहाँ तल किन चाहिँ के भन्दो रहेछन् भनेर हेरेको,
ट्रेन आउनु लागेको होला नि।
मान्छे आउँदैछन्।
ओके ल,
तर यहाँ चाहिँ एकदम न्यानो के,
न्यानो न्यानो रहेछ साँच्चीकै न्यानो पापा।
टोपी लगाएर पनि नहुने, नानीहरूको मजातरले पनि नपुग्ने, कता ठाउँमा सबै जोड्नु पर्ने के।
सबै जोड्नु पर्ने पापा, नभए त गर्मीले हपाक हपाक भइहाल्ने।
यहाँ हेर न, मैले के लगाएको छु थाहा छ? पुरा किन चाहिँ बनाएको गएको भन्दा पनि अरू मान्छेले लाउने म्याक्सी भन्दा पनि बाक्लो।
साइली दिदीले किनिदिनु भएको नि त यो बिचरा पापालाई, पापालाई साइली दिदीले लङमा किनेको, मम्मी हाँसेर हुरुक्कै हुनुको पापाको लुक्स देखेर फेरि।
ल धन्यवाद होस्। हाँसिरहोस् न। यहाँ कसैलाई चाहिँ चिसोले किन चाहिँ कक्रक्क भइरहेको छ, कोही चाहिँ उहाँ छैन बसेर हाँसिरहोस्।
ओहो अघि नै तपाईँलाई मुनि भित्रबाट सुरुवाल लगाउनु भन्दा किन नमानेको, अहिले तपाईँलाई रिग्रेट भयो हो कि होइन?
होइन, अब भोलि पर्सि गएर लगाएर आउँला नि त।
अनि तपाईँलाई त्यत्रो भनेको पापा लगाउनु लगाउनु भनेर दिदीले कति रिक्वेस्ट गरेको, अहिले के भयो, रिग्रेट भयो?
बनेको बाबु, बनेको बनेको भएको छैन किनभने चाहिँ चिसो भयो।
ल जाउँ हिँड्नु अब।
ल ल ल ल ल जाउँ,
ल बाटो बाटोमा थोरै क्लिप्स बनाउँछु ल। ल हाम्रो चाहिँ हामी चाहिँ आज बाई बसबाट प्यारिस जाने हो है त।
ल जाउँ।
के छ त भाइ? पापाले के अरे पापा, बाहिर बस्नुभन्दा भित्रै बसौँ न बरु अरे, चिसो भएछ क्या पापालाई बाहिर।
होइन, समय हुँदा आउनुखेरि चाहिँ यो हेर्नु पाइयो नि त। ऊ त्यहाँ रेल गएको थाहा त्यहाँ देख्यौँ, ओर्लिएको देख्यौँ।
हामी फेरि
यो लिफ्टबाट मान्छे जाने कि सिँढीबाट जाने कि कुर्सीमाथि बसेर खाने कि,
के के हो के के हो नि पापा, हामीसँग चाहिँ टाइम छ क्या।
अब के भन्नु
म अघि यस्तो एकदम आत्तिएर स्ट्रेस भएर म त फेरि एकदम आत्तिन्छु क्या पानी, मलाई त फेरि एकदम टाइममा पुग्नुपर्छ।
हो त।
अलिक त्यस्तो लास्राङ लुस्रुङ गरेको किन अलिक आत्तिन्छु क्या। ग्रुपमा हिँड्दाखेरि पनि मलाई वास्ता लाग्दैन, एक्लै हिँड्दाखेरि त ओहो हो हो एकदम।
यो छानाहरू नै भयो उनीहरूले नि कसरी चाहिँ बनायो होला नि हेर्नु त।
हजुर कसरी भन पर्खिनु है, म सोधिदिन्छु, म सोधिदिन्छु ल।
सोध त। यो सोधि
म यहाँको उसलाई म इमेल गरिदिनु पर्यो, कसरी बनाएको मेरो पापाले जान्ने मन गर्नुभयो भनेर भनिदिन्छु म।
यो छाना बनाउने मान्छे
तोप दिने पापा, छाना बनाउने मान्छेलाई पुरस्कार।
देखेँ मैले, मलाई पनि सिकाइ बाँध्नुको लागि नि।
तपाईँ पनि सिक्ने?
म पनि सिक्ने कि जङ्गलमा गएर बनाउने के, जङ्गलमा
कहाँ बनाउनु तपाईँ? ए अँ त नि जङ्गलमा अब बनाउने?
गएर बनाउने कि। भोलि पर्सि किन भनेपछि एक दिन त अब गफ गर्दै जानुपर्छ नि त।
अह
यस्तै पानी नसुने ठाउँमा गएर बस्नुपर्छ नि।
ल मेरो पापाको गफ। ल हाम्रो गाडी चाहिँ ठ्याक्कै यहाँनिर 20 बजे आउँछ, 20 बजे आइपुग्छ। प्यारिस कस्तो राम्रोसँग नदेखेको साइज हो प्यारिसको है। प्यारिसको ठ्याक्क 20 बजे आइपुग्छ। हामी चाहिँ बसेको अब उतानिर कफी उसमा बसी गएर बस्नु अब बाउ छोरी एकछिन, पापालाई चिसो पनि भयो। हामी जाने गाडी चाहिँ यस्तै हो, सेम यस्तै हुन्छ है। फ्लिक्स बसमा हामी चाहिँ 8 बजे ठ्याक्क आइपुग्दो रहेछ यहाँनिर, होइन पापा? त किन च्यात्नु भएको पापा? पापा मैले टिस्यु पेपर दिएको कि किन च्यात्नु भएको?
यहाँ नाकमा किनभने चाहिँ म पसिना छुट्यो कि।
अनि त्यो सबै सिँगैले पुस्नु न।
यो किनभने फारू गरेको कि।
छ त मसँग।
ठिकै छ। हाम्रो वहाँ त निन्द्राबाट पसिना निक्लिन्थ्यो, यहाँ नाकबाट पसिना निक्लेर खपिसक्नु छैन हो। अब फारू गर्नु पऱ्यो नि त यो।
आयो अनि छ नि त मसँग। त्यो थोरैले त सबै उयो पत्याक पिटिक भइ त हाल्छ। ट्रेनमा पनि चढ्ने बेला भइसक्यो। प्लेनमा, उसमा प्लेन भन्न आएछ, उसमा चढ्दैछौँ, लाइनमा बसिरहेछौँ हामी चाहिँ। यहाँ चाहिँ पासपोर्टहरू भिजाहरू कन्ट्रोल गर्दैछौँ। कता लगेर फ्याल्ने हुन्छ होला पापा?
अब छैन
ल हामी चाहिँ गाडीमा पनि चढ्यो है। लु पापाले खोल्नु भयो लुगा।
अब।
हामी चाहिँ दुई तले माथि चढेर स्याट्ट लगाएर मेरो पापालाई बल्ल आनन्द भयो होला होइन पापा?
बाबु
खोल्नु पापा।
ल ल
अब त बेसरी गरे। ल हामी चाहिँ अब प्यारिस लागेको, गाडीमा रमिता हेर्दै जाने भनेर क्या।
ए
ठिक छ होइन पापा?
ठिक छ बाबु, ठिक छ।
सिट कस्तो रहेछ?
सिट त के भन्नु र खोइ
गजब। आउँदाखेरि चाहिँ फेरि अलिकति पछाडि छ आउँदाखेरि चाहिँ, किनभने यो एकैचोटि काटेन नि त मैले, मेरो काममा कुरा गर्दा ढिलो भयो।
आउँदा
यता चाहिँ काटिहालेँ, फर्किने चाहिँ फेरि पछि काटेको क्या, त्यही भएको भएर दिउँसो चाहिँ परेन है पापा।
ठिकै छ, तर दिउँसो चाहिँ परेन के नि। अब ठिकै छ, कोही बात छैन।
ओके ल हालु।
बाघ
ल अब चाहिँ हामी चाहिँ लाग्यौँ है प्यारिसतिर, भर्खरै ट्याक्कै हिँड्ने है।
Wenn euch die Fahrt gefallen hat, könnt ihr euch gerne beim Ausstieg mit einem kleinen Trinkgeld bedanken. Wir wünschen euch eine angenehme Fahrt mit Flixbus.
सोहीले निस्किन्छ मेरो पापालाई पनि।
Dear passengers, welcome aboard. We are pleased that you have decided to travel with Flixbus. For your own safety and that of your fellow passengers, we ask you to fasten your seatbelt.
लाग्यौँ हामी चाहिँ अब। ल
एक स्ट्यान्ड आयौँ कति यहाँ 2 घन्टा भयो
एक स्टप आयो ठ्याक्कै 2 घन्टा भयो पापा, 2 घन्टा 2.5 घन्टा भयो क्या हामी हिँडेको।
भएको छैन होला हो र?
अनि 8 बजी हिँडेको नि।
ए त्यसो भए त भयो ल। ल जे होस् किन चाहिँ आइपुगेछौँ। अब यहाँदेखि कति बाँकी छ कान्छी?
ए अझै कति छ कति छ, भर्खर त हिँड्दैछ हामी
कति 8 घन्टा
अझै। किन छटपटिनु भयो?
लगभग लगभग होइन, सोधेको नि।
रमाइलो लाग्यो नि यता हेर्नु त, रमाइलो लाग्यो।
के को रमाइलो नलाग्नु र यो किन भन्छ यहीँ बस्नु जस्तो लागिरहेको छ।
ए
म त ऊ त किन भन्छ कोठामा गएर चाहिँ यही नै किनभने चाहिँ डल्टिन पाएको भएदेखि पनि कति पर्थ्यो होला कि।
यहाँ चाहिँ एकछिन रोकेको छ क्या। मेरो कफी, मेरो पापाको कफी चाहिँ यहाँ पिउनु पिउनु पापा।
ल ल म त पिउन थालेँ बाबु।
पापालाई अरू केही खाने भने कि केही नखाने भन्नुभयो। ठिक छ पापा?
यो मेरो साइली छोरीले भोकले मर्छ भनेर चाहिँ कराएर दुईचोटि थपेर चाहिँ किन चाहिँ ढिँडो दियो, भात खाएन भनेर चाहिँ। अनि फेरि यहाँ के के उनले त्यो लिएको थियो कोनि, कान्छीले चिया खुवायो। अब एकछिन पछाडि के खुवाउने कोनि। पेरिसमा बोक्दा ओर्दाखेरि कुन गति हुने कुन बनी पनि।
के के खाने के के खाने होइन पापा? ल अब चाहिँ हामी यहाँबाट फेरि हिँड्यौँ है।
ल ल
21:39 भयो अहिले ठ्याक्क। 1 घन्टा भएछ पापा, 1 घन्टा होइन 1 घन्टा 40 मिनट भएछ हामी हिँडेको।
हो त्यस्तै आउनु पर्यो, 2 घन्टा भएको छैन नानी।
1 घन्टा 40 मिनट भएछ।
त्यस्तै भयो होला।
ल अब चाहिँ हामी लाग्यौँ है त। प्यारिसको यात्रा यस्तै छ। हामी चाहिँ फेरि यहाँ 10 मिनटको ब्रेकमा बसेको है। ठुले आएर मेरो पापालाई।
दोस्रो विश्राममा आइपुग्यौँ। उहाँदेखि खाएर आएको किन चाहिँ आधी हुनु लाग्यो
जानु पापा, धेरै बढी नबोलिकन। सकेको?
सकेको।
How fast. ओ ल मेरो चाहिँ भोक लाग्यो लाग्यो जस्तो भयो, त्यही भएको भएर भोक लाग्यो लाग्यो जस्तो भएको भएर। पापाले त कफी कति चाँडो खाइसक्नु भएछ। मैले त टन्न खाएर आएको र नि कस्तो चाँडो भोक लाग्यो मलाई।
खान त
पापालाई खाने भनेको नखाने भन्नुभयो।
तैँले बिस्कुट खाएको, मैले ढिँडो खाएको, अनि कहाँ
मैले बिस्कुट होइन है, मैले त भात खाएको नि।
हो र कोनि है।
भात र खसीको मासुको झोल खाएर आएको। पापा र मम्मीले चाहिँ ढेँडो खानुभयो, दिदीले बनाउनु भएको थियो।
म त ढेँडो पनि दुई थाल पो खाएको छ।
हो, तपाईँले धेरै खानु भएन त, सुप त छोड्नु, मासु त छोड्नु भएको थियो त।
हो, दुई थाल। किन त्यो त किन हो, दुईचोटि थापेर चाहिँ उब्रेको हो नि त।
ए हो,
हो,
म त कामबाट आएर छिटो छिटो गरेर गरेको। पापाले चाहिँ, पापा र मम्मीलाई चाहिँ दिदीले रेडी गर्नुभएको।
त आउँदाखेरि दुईचोटि खाइसकेको थिएँ मैले। फेरि पनि यो प्रेस गएर चाहिँ किन चाहिँ आउँदाखेरि 7 किलो घट्छ कि भनेर भनेको
के हुन्छ त जिन्दगीमा? कहाँ गएर अरे पापा?
पेरिस।
प्यारिस। यस। ल अब चाहिँ हामी लाग्छौँ फेरि है त। दिदी खाइसकेन, यति चाहिँ अब भोलि बिहान खान्छु, धेरै भयो अहिले लास्टै। सो ल फाइनली अब हामी चाहिँ प्यारिस त अघि 2 घन्टा 3 घन्टा अगाडि नै उयो भएछ, इन्ट्री गरिसकेको। तर म त सुत्या सुतेँ, यस्तो मजाले सुत्यो कि म त। पापा त एक झिमिक पनि गर्नुभएको छैन पापा त।
रमित हेर्न आएको मान्छे सुतेर भने त कहाँ रमित हेर्नु पाउँछ नि त नि। आँखा हेर्नु पऱ्यो नि त नि।
पापा पापा के भन्नुहुन्छ, यहाँ त एउटा पहाडहरू देखिँदैन रहेछ भनेर भन्नुहुन्छ। अब म त भर्खर पापाले चिया खाम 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 कान्छी भनेर चिया खाना उठाएर उठेको, अब चाहिँ नसुत्ने म पनि। हामी चाहिँ अब प्यारिस पनि इन भइसकिसकेको। हाम्रो होटल फेरि 11 बजीबाट मात्र उ त्यो हुने अरे, चेक इन हुनु पाउने रे। अनि अब कतै यसो के के खाएर बाहिर बस्नु पर्ला। अनि 11 बजी चाहिँ चेक इन गरेर अनि अलिक फ्रेस भएर अनि बाहिर निस्किनु पर्ला। पापा त 1-2 घन्टा त सुत्नुहुन्छ होला नि, 11 बजे मात्र होटलमा छिर्ने त।
अब
अनि
हेरौँ
प्यारिसको सिन चाहिँ यस्तै रहेछ होइन त साथीहरू। अब चाहिँ हामी चाहिँ लागेको जिन्दगीमा
पर छुट्यो।
छुट्यो।
मोबाइल निकाल्दै निकाल्दै
ल मोबाइल निकाल्दा निकाल्दै पापाले अघि नै यो यस्तो पुल खिच्ने भुलियो अरे हौ, छुट्यो अरे हौ, फेरि खिचिदिँदैछु।
अनि यो
अनि
पेरिसमा आइकन अर्काले बनाएको पुल पनि नहेरेकै हेरेर जानु।
ओ सही हो सही हो।
अनि यहाँ आइकन चाहिँ यस्तो मुनिबाट छिरेर चाहिँ यो सहर बजार हेर्नु भनेर भनेको कुरो चाहिँ अब हेर्नु है, यो
पुल यस्तो पुलमा
बौरीभित्र कता पस्यौँ पस्यौँ, पर कता झिलिमिली थियो, यहाँ त अन्धकार रहेछ न,
मान्छेहरू सुतिरहेछन् क्या, त्यही भएर बिस्तारै बिस्तारै बोल्नु पर्यो।
सबै अन्धकार रहेछ, अन्धकार।
मान्छेहरू सबैजना सुतिरहेछन्। अब हामी चाहिँ लगभग लगभग 25 मिनटमा ओर्लिन्छौँ, निस्किन्छौँ, त्यस गाडी छोड्छौँ। यस्तो आनन्दले सुत्यो, कुरै नगरौँ। यस्तो रिल्याक्स खालको उसमा आनन्दले सुत्यो। पापा त एक झिमिक पनि पार्न भएको छैन पापाले त। म चाहिँ मस्त लगाएर सुत्यो।
यो कहाँ कहाँको किन भनेको चाहिँ मान्छे आएर चाहिँ यो यत्रो बिघ्न यो सहर बनेको होला।
कहाँ आएर
त्यसमाथि पनि फेरि हामी आएर थाप्यौँ। लु हेर्नु त, यतिन्जेलसम्म यो ओह्रालोभित्र किन आउँछ हामीलाई करिब 5 मिनट त लाग्यो होला है,
लागेन पापा, 1 मिनट।
1 मिनट लाग्यो। ऊ त्यो घरको नाम चाहिँ के लेखेको नानी? ऊ त्यो माथि
युमन अरे, युमन।
नाम घरको नाम हो।
होइन त्यो टावर, त्यो रेस्टुरेन्ट त्यो कम्पनी होला क्या पापा।
हामी चाहिँ फ्रान्स भन्ने जग्गामा पनि ओर्लेर अब यहाँ नजिक।
ए कान्छी ऊ त के हो त्यसमा चढेर पूजा हेरौँ न हौ, किनभने चाहिँ न एउटा डोरी जुन हौ अनि त्यहाँदेखि
हजुर पिङ पिङ खेल्ने पापा। साइलजीले एउटा ज्याकेटले लगाइदिनु भएको, त्यो ज्याकेटको चेनै नलाग्ने फेरि यस्तो।
त्यो ज्याली खुवाएर पेट मान्छेलाई बढी भयो।
हामी चाहिँ बसबाट पनि निस्केर अब यहाँ लोकल ट्रेन स्टेसन हेरेर लोकल ट्रेन स्टेसनमा होटलमा जाने।
अनि
होटलमा गइसकिसकेपछि सामान राख्ने, सामान त केही छैन, त्यो एउटा लगेज मात्रै छ, त्यो लगेज राख्ने। अनि त्यसपछि उयो त चेक इन त कति भने 11 बजे मात्र हुने अरे, तर गएर अगाडि उसमा गएर सामान राखेर अनि हामी यताउति कफीहरू खाने।
बाबु यो घरहरूको
के रहेछ जर्मन यसो ह्यामबर्ग ठिक रहेछ कि प्यारिस ठिक रहेछ पापा? प्यारिस त भर्खर त टेक्दैछ होइन पापा,
अब होमवर्क त किन चाहिँ अब अलिअलि घुम्यौँ।
तर केही फरकै हुँदैन, त्यो एफएल टावर भएर मात्र हो क्या।
यहाँ त आज भर्खर किन चाहिँ त्यो देखा गर्दैछौँ।
ल
अब
अब अहिले भरे बिच बिचमा भरे फोटो खिच अलिअलि हालिदिन्छु भिडियो है त। यहाँको सिस्टम चाहिँ यस्तो रहेछ होइन पापा? हाम्रो उतातिर त यस्तो गेट सेट नै हुँदैन नि त, झ्याम झुम लगाएर।
के गर्नु, आफ्नो आफ्नो ठाउँको नियम
प्यारिसै भन्छ नि यसलाई।
त्यसै भन्दछन्।
यहाँ चाहिँ यस्तो टिकट
ल त्यसमा हामी जर्मनदेखि आएर चाहिँ पस्यौँ र कान्छी छोरीसँग अब फेरि ट्रेनको स्टेसनमा जाँदैछौँ है, झर्दैछौँ है। मैले त जामा लगाएको छु, राम्रोसँग चाहिँ हेर्नु भएन भने त चिन्नुहुन्न है।
यो भित्र आउँदो रहेछ क्या, यो भित्र चाहिँ ट्रेन आउँदो रहेछ।
ए अँ
यस्तो सिसाले पो सेफ्टी गरेर राख्दछ। म त किन मान्छेहरू भित्र छिरेको छैन भन्छु नि,
ओहो ए
हाम्रोतिर त्यस्तो त ओपन हुन्छ नि त, त्यही भएर चाहिँ आफै अटोमेटिक ढोका खोल्छ अरे कि।
अनि यो के ट्रेन आयो
म चाहिँ किन मान्छेहरू भित्र गएको छैन भनेर भन्छु नि। ल हाम्रो चाहिँ ट्रेन पनि आएछ। हो यो ट्रेन अब यो ढोका आफै खुल्छ अरे क्या, देश अनुसारको सिस्टम त्यही अनुसारको हुनु पर्यो नि त। यो यसरी आफै ढोका खोल्दो रहेछ क्या। ल गयो, हामी चाहिँ यसमा गएनौँ है, लास्टै प्याक रहेछ र मान्छे उभिने ठाउँ नै क्या, त्यही भएर गएनौँ हामी त। अब फेरि अर्को 5 मिनट्समा आउँछ अरे, त्यही 5 मिनट कुरेर हामी चाहिँ फेरि जान्छौँ। अब त्यो ट्रेनबाट ओर्लेर फेरि अर्को ट्रेनमा जानको लागि गरेको। कस्तो प्याक हो बाफ्रे बाफ्रे। हुन त अहिले अफिस टाइम भएर पनि होला हुन त। यहाँ त सिटहरू पनि पुरा हेर्नु न कस्तो रङ्गी बिरङ्गी हो सिटहरू पनि। ओहो पुरै के अरे त्यो सिटहरू पनि पुरा ऱ्याम्बो टाइपमा रहेछ, सबै कलरफुल कलर, देश अनुसारको भेष अब गर्नु पर्यो नि। गयो अब यो ट्रेन कस्तो खालको ट्रेन हो, कलरै फुल कलर, कलरफुलवाला रहेछ ट्रेन। गयो ल, बाई बाई। ल हाम्रो ट्रेन पनि आयो है। यो ट्रेन पनि पुरै झिलिमिली ट्रेन रहेछ ल।
कति कति त्यो स्टेसन हो?
एक स्टप मात्र हो।
त्यतिको लागि माथि नगए पनि हुन्छ होला।
हो पुरै रङ्गिन बिरङ्गिन।
आफ्नो आफ्नो ठाउँको चोइस होला नि त।
पापालाई फेरि खोकी लागेर हार खुवाएको छ खोकीले फेरि पापालाई। हामी चाहिँ माथि सेकेन्ड तलामा चढ्यो।
त्यो धेरै खाएर त्यस्तो भएको हो। हो
हामी चाहिँ फेरि यो ट्रेनबाट पनि ओर्लेर पनि अब चाहिँ हामी फेरि कस्तो हत्तो हुनुभयो पापा?
आत्तु भयो, आत्तु यो लाठी टेक्नु नसकेर उता जाँदा यता आउँदा मान्छे छन् फेरि सेतै सेतो,
मान्छे सबै सेतै सेतो रहेछ पापा।
न भाषा मिल्छ।
तपाईँलाई अघि के भन्यो अरे पापा त्यहाँबाट त्यो कुइरेनीले?
अब माङ्ला भन्यो, अनि अब भाषा बुझिनँ, अब के भन्यो भन्यो।
एकछिनमा मलाई पछाडिबाट आएर भन्नु हुँदो रहेछ क्या। भरे चाहिँ बिचरा हामी सिँढीबाट चढेको थियो, अनि पछि अर्को लिफ्टबाट चढ्दा पनि हुन्छ, यहाँ छ बुढाबुढीलाई भनेर चाहिँ बिचरा।
अब उहाँहरूले अब के भन्नुभयो भने खै
हाम्रो स्पेनको उयो अस्ति स्पेन भने चाहिँ फ्रान्सको ट्रेन चाहिँ है ल रङ्गी बिरङ्गी फुलै फुलमा रहेछ। कस्तो सुरुङ्गो क्या है, सुरुङ्गो हो कि के भन्छ यसलाई?
बासाको ढुङ्गाभित्र छिरेको मुसा जस्तो के, बासाको ढुङ्गाभित्र छिरेको मुसा जस्तो के हेऱ्यो त्यतिकै लामो छ, पछाडि फर्केर हेऱ्यो उतिकै लामो छ।
के अरे बाबा, यो ट्रेन स्टेसन त बेसी ठुलो रहेछ हौ पापा।
हो त,
के हो यिनीहरू?
किनभनेदेखि चाहिँ ऊ पाइप लगाएको किनभने नाला जस्तो के नि।
मेलम्चीको पाइप लगाएको पापा।
हामीले उहाँ किन भन्छ राजधानीमा ल्याएर चाहिँ पिउनु दिएको छ नि मेलम्चीको पानी हो, त्यही किनभने उनीहरू चाहिँ पानी ल्याएको जस्तो।
यहाँ आएकोले पानी पर्न थाल्यो ल हामी चाहिँ।
नभएदेखि यहाँको मान्छे तिर्खाले मर्नु लागिरहेको थियो भने हामी आएकोले गर्दाखेरि पानी छिर्नु थाल्यो है। तर यहाँ आफैमा किन चाहिँ ऊ हामी नपाएर एकदम चाहिँ घाँटी सुक्नु आँट्यो र पो।
लालक लालक लुलुक भयो। ल अब खाने हो।
ऊ
घाँटी नै सुक्न आँट्यो बाबा।
हामी कति तला माथि आयौँ न, यो ट्रेनबाट उत्रेर चार तला, चार तला है।
4 तला त्यस्तै होला है बाबा। मलाई त म त झन् त्यस्तो मेसै पाउन्न है।
त्यति किन चाहिँ माथि आउँदाखेरि त अनि पानी पुरै लगाइहाल्यो नि हौ।
ल माथि चाहिँ ट्रेन कुद्दैछ।
बाफ्रे बाफ्रे,
कुना कुनामा पस्नु भएको। लाछा फेलो,
लाछा फेल,
लाछा फेलो या
लाछा फेलो, लाछा फेलो,
शेर्पा भाषा त सुनिन्छ त पापा।
सेवा भाषा हुँदैन, लाछा फेलो भनेर भनेको त
आयो ओके, शेर्पा भाषा जस्तो पो सुनिन्छ त।
होइन यो।
ल हाम्रो होटेलको नाम चाहिँ मेरी भनेर भन्न नमिल्ने, ठ्याक्क मेरी दिदीको नाम रहेछ क्या यहाँनिर। ल मेरी, हामी चाहिँ होटलमा सामान राखेर, सामान होटलमा राखेर हामी चाहिँ फेरि बाहिर निस्किन्छौँ क्या। त्यही भएको भएर ठ्याक्कै मेरी दिदीको नाम लेख्यो, मेरी होटल भन्ने। त्यही भएर
खोइ कहाँ हो कहाँ
पानी पर्दैन भनेर देखाएको थियो त, पानी त पर्ने रहेछ त फेरि साइज। ल
त माथि के हिँड्दैछ,
के हिँड्दो रहेछ पापा?
झर्ल्याङ झर्ल्याङ गर्दैछ।
घ्याटलाङ घ्याटलाङ गर्दो रहेछ। ल जाउँ आउनु।
ल
प्यारिस भन्ने जग्गा चाहिँ यस्तो रहेछ है त। अब चाहिँ हामी यहाँ अलिकति के के खाजाभुजा खान्छौँ, अनि त्यसपछि होटलमा ठ्याक्क छिर्ने टाइमिङ पनि हुन्छ।
यो जाँदा ठाउँमा ल
हाम्रो चाहिँ बटर टी है, टिबेटन रेस्टुरेन्ट रहेछ यहाँनिर। यो के के यसमा आएर हामी चाहिँ बटर टी कति खानु, कफी होइन?
ल म त पिएँ
ल पिउनु पापा पिउनु। हामी चाहिँ यहाँ अलिकति के के खाएर ब्रेकफास्ट खाएर अनि हामी चाहिँ होटलमा गएर फ्रेस भएर अनि एफएल टावरतिर जान्छौँ है त। ओके छ त। हाम्रो ब्रेकफास्ट भनेको चाहिँ यस्तै त हुने हो नि। अब मेरो यो पापाको यो के अरे बटर टी चाहिँ भ्याइसक्नु आँट्यो।
अनि हाम्रो
अब चाहिँ हामी यो खाएर होटलमा गएर ल पापा खानु खाने है त। खान्छौँ अनि खाएर फेरि भरेतिर यसो भेटौँला। हामीले चाहिँ टक्कन टुक्कुन गरेर मजाले खाइयो है। टक्कन टुक्कुन गरेर पापाले एउटा एउटा खानु सक्नु भएन, अनि चना पनि खाइसक्नु भएन। यो अचार कस्तो मिठो रहेछ है पापा, कस्तो मिठो रहेछ अचार, स्वादिलो रहेछ स्वादिलो। अब चाहिँ 10 मिनट छ क्या अझै होटल चेक इन गर्नलाई, त्यही भएर यहीँ बस्छौँ।
11 बज्नु लाग्यो
अब हामी चाहिँ फेरि खाजा खाएर पनि कस्तो खालको रहेछ हौ यो घरहरू त पुरै टाँसेको क्या। यस्तो घर त तपाईँले हाम्रो उता देख्नुभएको थियो र बाबा? देखेको छैन है उता ह्याम्बर्गमा
कहाँ? होइन छनु त छ कि, तर होइन त्यो यस्तो छ छ
यस्तो टाँसेको क्या यो त पुरै हो। ए ल ल ल छ।
के अरे उहाँको भन्दा बरु यहाँ ठाउँ ठाउँ यस्तो राखेको छ कि नि।
आहा ओके।
उहाँको त एकदम मिलाएर चाहिँ किनभने सोलो डोलो
पापालाई चाहिँ तर अहिलेसम्ममा चाहिँ अब मेन सिटीतिर गएको छैन नि त हामी, त्यही भएको भएर पापालाई चाहिँ खासमा यो ठाउँभन्दा ह्याम्बर्गै ठिक राम्रो लाग्यो अरे, सफा अनि मान्छेहरू पनि।
त्यो सिटीतिर चाहिँ गएको छुइनँ, भर्खर सुरु गर्दैछौँ। त्यो अहिले किनभने गएर चाहिँ त्यो होटलमा बिचराले चाहिँ पुरी र किन तरकारी दिएकोले गर्दाखेरि चाहिँ अलिकति नसा तात्यो कि
अलि मन पर्यो। ल अब चाहिँ हामी
नसा तातिरहेको छौँ।
होटलमा गएर फ्रेस भएर निस्किन्छौँ भने हामी चाहिँ एफएल टावरमा जाने हो।
अनि अब कहाँसम्म पुग्नुपर्ने हुन्, कतिखेरदेखि तिखेर काम्न थाल्ने हो, अनि कुन चाहिँ सब्जीलाई किन चाहिँ पैसा जुरेको छ कुद्नु पर्ने छन्।
ओके ल थोरै भ्यू देखाइदिएको कि तपाईँ खोल्यो पापा जानु ल लडिन्छ है। ल यहाँको चाहिँ यस्तो हुँदो रहेछ कि खोलियो मेरो पनि। कस्तो अप्ठ्यारो क्या यहाँ त झ्याउ लाग्ने। ल यस्तो रहेछ क्या यहाँ चाहिँ, हाम्रो जर्मनमा चाहिँ त्यस्तो छैन नि त, स्याड सुट हो नि त। हाम्रो फेरि यो ट्रेन आयो, यही ट्रेनमा फेरि जाने हामी चाहिँ। उताको ट्रेन हेरेर यहाँको ट्रेन हेर्दा नि कस्तो अनौठो लाग्ने के, राम्रो लाग्ने के। पट्टिको पहिला ढोका खोलेर अनि पो यतापट्टिको ढोका खोलिँदो रहेछ। अनि तपाईँ यहाँ गयो यो ट्रेन पनि। हामी पनि अब प्यारिस के भन्छ एफएल टावरको मुनि आइपुग्यौँ। अब यहाँ माथि चाहिँ हामी चाहिँ एफएल टावर माथि जान्छौँ है।